यो चिन्हबाट यसरी चाहिँ यो यता अगाडि चाहिँ बाटो भयो, यो सबै बाटो भयो यो चिन्हसम्म।
यो सबै बाटो ल यहाँबाट सुरु गर्ने, सामान निकाल्दै गर्छौँ, गाडी निकाल्नु गेट सेट होइन त,
यो के अरे यो गेट निकाल्नु पर्यो, यो गेट यता सार्नु पर्यो।
नापीले चिन्ह लगाइदियो, क्लियर होइन?
हामीले नापीले एकदम नापी आएर अमिन आएर नापेर यो क्लियर छ, अमिन आएर नापेर हुन्छ।
क्लियर छ। यहीँबाट सुरु गरौँ। यो सबै होइन,
यसरी यो जुन यो वाल देखिरहेको छ नि, यो वाल यहाँ आएर यहाँ जोड्छ, यहाँदेखि अगाडि चाहिँ फेरि सबै सार्वजनिक भयो।
यसो छड्के,
यहाँदेखि पऱ्यो यो यति काट्नुपर्छ, यो यति छर्के छर्के होइन, यो वालबाट यहाँ आउँछ, यो चिन्हसम्म आउँछ।
यो पऱ्यो परेन, छड्के,
यसको चाहिँ यो घर चाहिँ यति पऱ्यो, 3 फिट 4 फिट जति।
ओके, यसो छड्के गयो होइन त।
यसरी वाल आउँछ, यसरी गएर यो अगाडि चाहिँ नि यो सबै हाम्रो वडाको भयो चाहिँ सबै।
हस्, तलबाट सुरु गरौँ। तल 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 गाडी हटाउनु लाग्यो, तलको तलबाट सुरु गर्ने, गेटबाट।
माइक।
माइक टेस्टिङ
राजु सर, कस्तो जग्गा हो यो?
यो चाहिँ सार्वजनिक जग्गा मिचिएको नापी कार्यालय र वडा कार्यालय लगायत यहाँको स्थानीय बासिन्दा, यहाँको स्थानीय टोल सुधार समितिको चाहिँ संयुक्त रूपमा चाहिँ प्रयासबाट चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेको मिचेको कारणले गर्दाखेरि अस्ति नापीबाट चिनो लगाइसकेको, त्यो चिनो लगाइसकेको घरहरू चाहिँ आजबाट भत्काउन सुरु गर्न लाग्यो।
कम्पाउन्ड कि घरै पर्छ?
घर कम्पाउन्ड सबै पर्छ, चिनो लगाइदिनु पनि यही घर देख्नु भएको छ, घर परेको उतै घर परेको छ, अरू कति छन् कति छन्, यहाँबाट स्टार्ट गर्दैछ हामी, घरै परेको छ।
हो।
घरको झन्डै छड्के हामीले हेऱ्यौँ, अहिले भर्खरै देख्नु भएको छ त्यो चिन्नो छड्के परेको छ, घर गइहाल्यो।
पूर्व सूचना थियो त उहाँहरूलाई?
उहाँलाई चिन्नो लाउन आउँदाखेरि नै यो तपाईँहरू चाहिँ हटाउनु छ भनेर भनिसक्यो, चिन्नो लगाइसकेपछि उहाँले बुझ्नु परेन, त्यही हो सूचना भनेको।
हजुर हजुर हजुर। भनेको यो के बाटोकै जग्गा हो? बाटो फराकिलो हुन्छ अब?
सार्वजनिक जग्गा हामी हटाउँछौँ। अब यसमा बाटो लगायतको के कति के बनाउने हो भन्ने कुरा चाहिँ पछि वडा कार्यालय महानगरपालिकाले निर्णय गर्ने कुरा हो।
हजुर। वडा सदस्यले भर्खरै देखाएको चिन्ह निकै माथि देखिन्छ नि, त्यहाँसम्म आज क्लियर गर्नुहुन्छ तपाईँहरूले?
हो, अनि यहाँ कति भ्याइन्छ सकिन्छ, आज हामी कति सकिन्छ, अब घरको सामान पनि निकाल्नु पर्ने छ, सकेसम्म हामी कम क्षतिमा उहाँहरूको सामान निकाल्न हामी आफै स्वयं पनि सहयोग गर्छौँ र त्यो सहयोग गर्दा गर्दै कति समय लाग्छ, यहाँबाट स्टार्ट हुन्छ आजबाट।
वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी हामी कार्यालयमा देख्दैनौँ, उहाँको असहमति हो?
होइन होइन, कुनै पनि हातमा त्यस्तो होइन। काठमाडौँ महानगरपालिका सदस्यज्यू दुईजना सँगै हुनुहुन्छ नि त होइन, भनेपछि वडा महानगर भने एउटै त हो नि, भनेपछि सबै जनप्रतिनिधि कर्मचारी सबै केन्द्र वडा एउटै हो, सबैको चाहिँ सहमतिमै यो भएको हो।
हजुर हजुर।
कानुन सबभन्दा ठुलो कुरा हो क्या, कानुन अनुसार चाहिँ उहाँले मिचेको ठहरिसकेपछि स्वयं नापी कार्यालयले चाहिँ आएर चाहिँ चिनो लगाइदिइसकेपछि सिद्धिहाल्ने कुरा।
कति क्षेत्रफल छ यो?
यो एक्ज्याक्ट मलाई थाहा छैन, विशेष गरी सदस्यज्यूलाई थाहा हुन्छ।
हस्, धन्यवाद।
हस्
हस्।
ए धेरै पटक सूचना पनि दिएको हो, पटक पटक सूचना दिएको, उहाँहरूलाई गएर नाप्दाखेरि पनि ल यस्तो छ है तपाईँहरूको यति यति जाँदैछ भनेर हामीले सूचना उहाँहरूलाई दिएको।
हजुर
हजुर, उहाँहरूले चाहिँ अब सूचना लिन आएन, अलि अटेरै भएको हुनाले अनि यो चाहिँ नि माथिबाटै यो भट्काउने भनेर निर्देशन आएको हुनाले।
हजुर। निर्देशनबाटै तपाईँहरू यो काम गर्दै हुनुहुन्छ त्यसो भए, होइन?
हजुर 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 हजुर।
यहाँ एक दुईवटा व्यक्तिको त गर्नुभयो, कतिपय यहाँ भिआइपीको कुरा आएको छ, कतिपय प्रदेश प्रमुख भएका व्यक्तिहरूको पनि भन्ने कुरा आएको छ, धोबीखोला साइडमा नेताहरूको कुरा छ, त्यहाँ खोइ तपाईँहरू किन सुस्त?
होइन, त्यही पनि छ हाम्रो, यस्तो छ हाम्रो वडा अहिले जुन प्रदेश प्रमुख हुनुभयो उहाँले स्टे अर्डर ल्याइरहेछ।
हजुर हजुर
स्टे अर्डर ल्याएको कारणले हामीले चाहिँ नि भट्काउन नपाएर हो।
हजुर
हामी चाहिँ नि यो स्टे अर्डरको कुरिरहेको छौँ, हामीले कानुनलाई पनि मान्नु पऱ्यो। स्टे अर्डर छ, नभए स्टे अर्डर नआएको भए हामी पहिला त्यहीँबाट भत्काएर सुरु गर्ने हाम्रो योजना थियो।
होइन?
यसरी यो जुन यो वाल देखिरहेको छ नि, यो वाल यहाँबाट आएर यहाँ जोड्छ, यहाँदेखि अगाडि चाहिँ फेरि सबै सार्वजनिक भयो।
यसो छड्के,
यहाँदेखि पऱ्यो यति काट्नुपर्छ, यो यति छर्के छर्के होइन, यो वालबाट यहाँ आउँछ, यो चिनोसम्म आउँछ।
यो पऱ्यो परेन, छड्के।
यसको चाहिँ यो घर चाहिँ यति पऱ्यो, 3 फिट 4 फिट जति।
ओके, यसो छड्के गयो होइन त।
यसरी वाल आउँछ, यसरी गएर यो अगाडि चाहिँ नि यो सबै हाम्रो वडाको भयो चाहिँ सबै।
हस्, तलबाट सुरु गरौँ। पहिला तल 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 गाडी हटाउनु लाग्यो, तलको तलबाट सुरु गर्ने गेटबाट।
माइक
माइक टेस्टिङ।
राजु सर, कस्तो जग्गा हो यो?
यो चाहिँ सार्वजनिक जग्गा मिचिएको नापी कार्यालय र वडा कार्यालय लगायत यहाँको स्थानीय बासिन्दा, यहाँको स्थानीय टोल सुधार समितिको चाहिँ संयुक्त रूपमा चाहिँ प्रयासबाट चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेको मिचेको कारणले गर्दाखेरि अस्ति नापीबाट चिनो लगाइसकेको, त्यो चिनो लगाइसकेको घर चाहिँ आजबाट भत्काउन सुरु गर्न लाग्यो।
कम्पाउन्ड कि घरै पर्छ?
घर कम्पाउन्ड सबै पर्छ। चिनो लगाएदेखि पनि यही घर देख्नु भएको छ, घर परेको उतै घर परेको छ, अरू कति छन् कति छन्, यहाँबाट स्टार्ट गर्दैछ हामी।
हो,
घरै परेको छ, घरको झन्डै छड्के हामीले हेऱ्यौँ, अहिले भर्खरै देख्नु भएको छ त्यो चिन्नु छड्के परेको छ, घर गइहाल्यो।
पूर्व सूचना थियो त उहाँहरूलाई?
उहाँलाई चिन्ह लाउन आउँदाखेरि नै यो तपाईँहरू चाहिँ हटाउनु छ भनेर भनिसक्यो।
हजुर
चिन्ह लगाइसकेपछि उहाँले बुझ्नु परेन, त्यही हो सूचना भनेको।
हजुर हजुर। भनेको यो के बाटोकै जग्गा हो? बाटो फराकिलो हुन्छ अब?
सार्वजनिक जग्गा हामी हटाउँछौँ। अब यसमा बाटो लगायतको के कति के बनाउने हो भन्ने कुरा चाहिँ पछि वडा कार्यालय महानगरपालिकाले निर्णय गर्ने कुरा हो।
हजुर। वडा सदस्यले भर्खरै देखाएको चिन्ह निकै माथि देखिन्छ नि, त्यहाँसम्म आज क्लियर गर्नुहुन्छ तपाईँहरूले?
हो। अनि यहाँ कति भ्याइन्छ सकिन्छ, आज हामी कति सकिन्छ, अब घरको सामान पनि निकाल्नु पर्ने छ। सकेसम्म हामी कम क्षतिमा उहाँहरूको सामान निकाल्न हामी आफै स्वयं पनि सहयोग गर्छौँ र त्यो सहयोग गर्दा गर्दै कति समय लाग्छ, यहाँबाट स्टार्ट हुन्छ आजबाट।
वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी हामी कार्यालयमा देख्दैनौँ, उहाँको असहमति हो?
होइन होइन, कुनै पनि हातमा त्यस्तो होइन। काठमाडौँ महानगरपालिका सदस्यज्यू दुईजना सँगै हुनुहुन्छ नि त, होइन?
हजुर
भनेपछि वडा महानगर भने एउटै त हो नि।
हजुर।
भनेपछि सबै जनप्रतिनिधि कर्मचारी सबै केन्द्र वडा एउटै हो, सबैको चाहिँ सहमतिमै यो भएको हो। कानुन सबभन्दा ठुलो कुरा हो क्या। कानुन अनुसार चाहिँ उहाँले मिचेको ठहरिसकेपछि स्वयं नापी कार्यालयले चाहिँ आएर चाहिँ चिनो लगाइदिइसकेपछि सिद्धिहाल्ने कुरा।
कति क्षेत्रफल छ यो?
यो एक्ज्याक्ट मलाई थाहा छैन।
कम्पाउन्डदेखि कतिपय घरै पर्ने कुरा आएको छ र लगातार प्रदर्शन गरेको छ। हामी तपाईँलाई यहाँ दृश्यमा हेरिरहेका छौँ। यति बेला केही स्थानीयवासीले अवरोध गर्दा पनि महानगरपालिकाले निरन्तर रूपमा